हाम्रो स्थिति विगतको भन्दा तुलनात्मक हिसाबले सुधार हुँदै गएको देखिएको छ। विभिन्न क्षेत्रमा त्यो सुधार हुँदै गएको देखिएको छ। त्यसको निम्ति यसमा भूमिका खेल्ने, नेतृत्व गर्ने नागरिक उड्डयन प्राधिकरण, महानिर्देशक लगायत सम्पूर्ण यस विषयमा क्रियाशील सम्बन्धित निकायका मित्रहरू र यो नागरिक उड्डयन प्राधिकरणको यस अभियानमा सकारात्मक ढङ्गले साथ सहयोग दिनुहुने सम्पूर्ण वायु सेवासँग सम्बन्धित मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा केही चुनौतीहरू यो रिपोर्टले देखाएको छ। ती चुनौती हाम्रो निम्ति आगामी दिनका लागि कामहरू हुन्, त्यसलाई हामीले सुधार्नुपर्छ। एभिएसनको क्षेत्रमा खास गरी यसको सेफ्टीको सन्दर्भमा कुनै पनि कम्प्रोमाइज हुनु हुँदैन। यो एउटा अत्यन्तै संवेदनशील सेक्टर हो। यसले कुनै कुनै क्षेत्रको बिजनेस अथवा कुनै सम्बन्धलाई मात्रै प्रभावित गर्दैन। यसले सिङ्गो मुलुकको त्यसको गरिमालाई, त्यसको इज्जतलाई, प्रतिष्ठालाई पनि काहीँ न काहीँ प्रभावित गर्छ। त्यसकारण म नेपाल सरकारको तर्फबाट सबै सम्बन्धित मित्रहरूलाई यसमा कुनै पनि कन्जुसाइ नगर्न र कुनै पनि प्रकारको कम्प्रोमाइज नगर्न अनुरोध गर्न चाहन्छु। हामीलाई केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले, चाहे त्यो इकाओ होस् अथवा चाहिँ EU होस्, विभिन्न सङ्घ संस्थाहरूले हामीलाई केही गम्भीर प्रश्नहरू उठाउनुभयो। त्यसमा हाम्रो यो एभिएसन सेक्टरले एउटा महत्त्वपूर्ण उपलब्धि यो बिचमा हासिल गरेको छ, जुन यो रिजल्टले पनि देखाएको छ र त्यसको निम्ति हामीले अवार्ड पनि पाइसकेका छौँ। 66.76%मा हामी उक्लेका छौँ र मलाई प्राप्त जानकारी अनुसार यो एभरेजभन्दा धेरै अलिकति माथि नै छ। अब हाम्रो उद्देश्य, लक्ष्य योभन्दा तल आउने हुनु हुँदैन, योभन्दा माथि नै जानुपर्छ। म त भन्छु 80% लक्ष्य राखेर हामी जाउँ। तर आगामी 2020 को रिपोर्ट बन्ने सिलसिलामा हाम्रो यो पर्सेन्टेज पनि उक्लिनुपर्छ माथि भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै यसका अब विभिन्न कारणहरू अघि पनि यहाँ छलफलको क्रममा आएको छ। मानवीय कमजोरीहरू त्यो त्यति क्षम्य हुने कुराहरू होइनन्। मौसमका प्रतिकूलता, अरू हाम्रो चाहिँ यो भौगोलिक अवस्थिति, त्यो अलग विषय हो। तर यस क्षेत्रमा काम गर्ने, त्यसमा पनि पाइलटहरूको मानवीय कमजोरीलाई हामीले चाहिँ क्षमा गर्न सकिँदैन। त्यो ज्यादै संवेदनशील कुरा हुन्छ। कतिपय एयरलाइन्सहरूको यो जुन दुर्घटना छ, एक्सिडेन्ट छ, त्यो पाइलटहरूको मानवीय कमजोरीले भएको छ भन्ने रिपोर्ट पनि छ। त्यसमा अन्तर्राष्ट्रिय संस्थाहरूले हामीलाई त्यस बापत हामीलाई चाहिँ नि पेनल्टी गर्नुपर्ने जस्तो लाग्दैन। हाम्रो आफ्नो अथोरिटीको कमजोरीले भएको छ भने त्यो बेग्लै कुरा हो। तर चाहिँ कुनै पाइलट चाहिँ उसको मनस्थिति सही छैन, ऊ सही ढङ्गले चाहिँ उसले एप्रोच गरेका छैन, सही ढङ्गको प्रोसिड्युर उसले अपनाइरहेका छैन भने त्यो पनि त्यसको हिसाब किताब पनि हामीले चुक्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसरी नै मानवीय कमजोरीहरू, हाम्रा चाहिँ टेक्निकल समस्याहरू, यसको भौगोलिक कठिनाइ, यसलाई छुट्याएर नै रिपोर्टहरू बनाउनुपर्छ जस्तो मलाई लाग्छ। हामीलाई जुन आइकाओले उठाइरहेको प्रश्न थियो, इयुले पनि, त्यसमा हामीले के प्रगति गरेका छौँ, हाम्रो क्यानलाई, सिभिल एभिएसन अथोरिटीलाई सर्भिस प्रोभाइडर अनि रेगुलेसन गरेर दुईवटा पार्टमा यसलाई अगाडि बढाउने भनेर कानुनी प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ।
यहाँहरूको जानकारीको लागि साउन 15 गते म मन्त्रीमा नियुक्ति भएर आएको पहिलो निर्णय नै मेरो त्यही थियो। त्यसमा मैले सही गरेको थिएँ र यो हाम्रो लागि धेरै पोजिटिभ, खास गरी इन्टरनेसनल कम्युनिटीको लागि हामीले उठाउने र उहाँहरूले उठाएको त हामीले जवाफ दिनुपर्ने पक्षमा यसले धेरै नै अफेन्स गर्छ जस्तो मलाई लाग्छ। त्यो निकै राम्रो कुरा हो। त्यसबाहेक पटक पटक यो बिचमा पहिले पनि प्रयत्न भएका छन्, खालि म आएको अनि त्यसपछि प्रयत्न भएको होइन। यो रिपोर्ट त म नआउँदै केही नै हो, त्यसैले यो आफैमा पोजिटिभ छ। म आइसकेपछि पनि हामी लगातार 2-3 दिनदेखि यही हलमा मिटिङ गरेका छौँ। हाम्रो सेफ्टीको सेक्युरिटीको बारेमा त्यो मिटिङ गरेका छौँ र त्यसले केही न केही रिजल्ट ल्याउँछ जस्तो मलाई लाग्छ। अब जहाँसम्म यहाँहरूले केही सुझाव हामीलाई दिनुभएको छ, यो जो मन्त्री आयो बारीको पाटा खनिहाल्ने होइन त क्याप्टन साहब, बारीको पाटा भत्काइहाल्ने, कमसेकम त्यो मोडलमा म चाहिँ जान्न। आवश्यकता हेरौँला, औचित्य हेरौँला, होइन? आवश्यकता हेर्नुपर्छ, औचित्य हेर्नुपर्छ, त्यहाँ आवश्यकता छ कि छैन। मलाई के लाग्छ भने अब नेपालमा एउटा डेभलपमेन्टको चरण भनेको यो एक्सपान्सन गर्ने, विस्तार गर्ने भन्दा नि क्वालिटीमा जाने हो। मेरो विचारमा एक्सपान्सन त भएकै छ, विस्तार भएकै छ। अब चाहिँ हामीले क्वालिटी, चाहे त्यो एयरलाइन्सको क्षेत्रमा होस्, एयरपोर्टहरू, एउटा यति सानो देशमा 50वटा भन्दा बढी एयरपोर्ट छन् हामीसँग, करिब 50वटाको हाराहारीमा, होइन? कोही बन्दैछ। कालोपत्र नै हामीसँग कति 35वटा हुन्छ, 35वटा जति त हाम्रो ब्ल्याक टप नै छन्। 77वटा जिल्लामा 35वटा ब्ल्याक टप छ। यो भूगोलको हिसाबले त्यति कम होइन, पर्याप्तै हो। तर हाम्रो चाहिँ अलिकति हिमाली जिल्ला, पहाडी जिल्ला भएको हुनाले हामीलाई ज्यादा चाहिएको हो। अलिक मैदानी फाँट भएको भए अरू पनि एक्सेस ज्यादा हुन्थ्यो र त्यो त्यति आवश्यक हुन्थेन। तर पनि हाम्रो नेपालको भूगोलको हिसाबले विमानस्थलहरू पर्याप्तै छन्। सँगसँगै अब हामीले विमानस्थल बनाउँदा मैले अघि पनि भने त्यहाँको आवश्यकता हो कि होइन, औचित्य हो कि होइन, त्यहाँ यसले बिजनेस गर्छ कि गर्दैन, त्यो एयरपोर्टले कति सर्भिस गर्छ, यी सबै फ्याक्टरहरूलाई एउटा मापदण्ड बनाएर नै अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। राजनीति गर्ने मान्छेहरूले चुनावमा हामीले प्राय कमिटमेन्ट दिएकै हुन्छौँ, त्यो हाम्रो बाध्यता छ। नत्र भने हामीलाई यति पनि कमिटमेन्ट गर्न नसक्नेलाई के भोट दिनु भन्छ, त्यो एउटा परिस्थिति हो त्यो बेलाको। तर जब हामी एउटा अलिकति रिल्याक्स मुडमा आउँछौँ त्यसपछि त त्यसको औचित्य बारेमा छलफल हुन्छ नि, होइन? त्यो कमिटमेन्ट नै अन्तिम सत्य त हुँदैन। त्यसैले त्यसलाई हामी एउटा आवश्यकता औचित्यको आधारमा हेर्नेछौँ। जहाँसम्म रामेछापको मन्थलीको कुरा छ, त्यसले काठमाडौँको ट्राफिकलाई केही न केही हल्का गर्छ भन्ने बुझेर नै पहिलेदेखि त्यसलाई त्यो ढङ्गले चलाउन खोजिएको छ। त्यसलाई थप सुविधा सम्पन्न बनाउने र काठमाडौँको ट्राफिकलाई अझै हल्का बनाउने उपाय के के हुन्छन् हामी बसौँला, त्यो छलफल गरौँला। खास गरिकन आयल निगमको डिपोको कुरा छ। हिजो मात्रै हामीले कतिपय एयरपोर्टहरूमा चाहिँ आयल निगमको डिपो बनाउन जग्गा दिने भनेर हिजो मात्रै निर्णय गरेका छौँ। मन्थलीमा पनि हामी दिन सक्छौँ, हाम्रो डिजी साहबले भन्नुभयो दिन सक्छौँ, हामी मन्थलीमा पनि दिन सक्छौँ। आयल निगमसँग बसेर हामी त्यो विषयमा छलफल गर्छौँ। म यहाँहरूलाई त्यो भन्न चाहन्छु। त्यस्तै अब मन्त्रालयले गर्ने यो बिचमा केही पहलहरू भएकै छन्। विशेष गरिकन युरोपियन युनियन र युरोपियन मुलुकहरूका एम्बेसडरहरूसँग हिजो पनि हामीले भेट्यौँ, अस्ति पनि भेटेका छौँ। हामीले उहाँहरूलाई सोधिरहेका छौँ, अब उहाँहरूले हामीलाई सोध्ने होइन, उहाँहरूलाई सोधिरहेका छौँ, तपाईँहरूले किन हामीलाई यो ब्ल्याक लिस्टमा राखिरहनु भएको छ? अब हाम्रो क्वेसन छ उहाँहरूलाई, किन हामीले गर्नुपर्ने जति कुनै कसर बाँकी नराखिकन गरेका छौँ। त्यस कारण मैले राजदूतहरूलाई पनि सोधेँ, अब किन त तपाईँहरूबाट अब हामी जवाफ खोज्छौँ है, तपाईँहरूको पनि जवाफ, तपाईँहरूले पनि जवाफ दिनुपर्ने हुन्छ। तपाईँहरू निर्णय गर्ने अथोरिटी त हो, तर निर्णय गर्ने अथोरिटीसँग पनि पर्याप्त तथ्यहरू, इभिडेन्सहरू चाहिन्छ, तब मात्रै त्यो निर्णयको एउटा चाहिँ भनौँ न त्यसले चाहिँ सत्यता बोक्न सक्छ। त्यही उहाँहरूलाई हामीले भनेका छौँ, अब नेपाललाई यो ब्ल्याक लिस्टमा राखेर बसिरहनु पर्ने आवश्यकता छैन। यसलाई खोल्नुहोस्, यसबाट नेपाललाई मुक्त गर्नुहोस्। हामी एभिएसनको क्षेत्रमा धेरै ठुलो फड्को मार्दैछौँ। यति धेरै एयरलाइन्सहरू हाम्रो निजी क्षेत्रबाट आइरहेका छन्। उहाँहरूले पनि एउटा राम्रो ढङ्गले आफ्नो बजार विस्तार गर्न खोजिरहनु भएको छ, इन्टरनेसनल रूपमा पनि जान खोजिरहनु भएको छ। त्यसैले उहाँहरूलाई पनि त्यो अवसर दिउँ। अब यसमा मेरो मन्त्रालयको हिसाबले यहाँहरू सबैलाई के रिक्वेस्ट छ भने, यसमा सरकारले के गर्यो, मन्त्रीले अथवा डिजीले के गर्यो, त्यो मात्रै क्वेसन नगरौँ। हामी आफू प्रत्येक इन्डिभिजुअल पनि यसमा लागौँ। किनभने मलाई थाहा छ थुप्रै इन्टरनेसनल निकायहरूले गर्ने निर्णयहरू व्यक्तिका चिनजान र लबिङका आधारमा पनि भएका छन्।